क्रिकेटर सन्दीप लामिछाने जसरी नै आदिल अन्सारीलाई पनि सकाउन खोजिरहेका छन्। केही समय अगाडि सन्दीप लामिछानेलाई पनि फसाउन खोजिरहेका थिए, तर यति बेला भने आदिल अन्सारीले पनि सकाउन अनि फसाउन खोजिरहेका छन्। किनभने अब आदिल अन्सारी क्रिकेटबाट नै सन्यास ल्याओस् या क्रिकेटबाट नै यसले आउट गर्नुपर्छ भनेर निकै रिस गर्ने व्यक्तिहरू लागि परिरहेका छन्। दर्शकवृन्द, यति बेला आदिल अन्सारीले आफ्नो फेसबुक स्टाटस लेख्दै यस्तो भनेका छन्, नमस्ते एभ्रिवान, एकचोटि म फेरि रिपिट गर्न चाहन्छु, हजुरहरू म इनोसेन्ट थिएँ र हाम्रो देशको कानुन बमोजिम पनि इनोसेन्ट प्रुफ पनि भए। मलाई फिक्सर भनेर असभ्य व्यवहार गर्नेहरूले कानुनलाई पनि असभ्य व्यवहार गर्दै हुनुहुन्छ र यो कुरा हजुरहरू भन्ने मेरो हक छ, because मलाई कानुनले इनोसेन्ट भनेछ। नेपालको संविधानभन्दा ठुलो कोही पनि नेपालमा छैनन्। भन्नलाई धेरै कुरा छ, बट राइटिङमा भ्याउन्न म। आशा छ हजुरहरू मेरो कुरा पोजिटिभ लिइदिनुहुन्छ भन्ने चाहन्छु भनेर आदिल अन्सारीले फेसबुकमा भावुक स्टाटस लेखेका छन्। उनको स्टाटस हेर्दाखेरि चाहिँ आदिल अन्सारीले कोही न कोही व्यक्ति षड्यन्त्रपूर्वक फसाउन खोजिँदैछन् र क्रिकेटबाट सधैँका लागि अल आउट हुन खोज्दैछन् भन्ने प्रुफ आदिल अन्सारीको फेसबुक स्टाटसबाट देखिन्छ। यति बेला आदिल अन्सारीले बचाउनु पर्ने समय आइसकेको छ। यति बेला आदिल अन्सारीले हामी सबै नेपाली क्रिकेट जगतका खेलाडीहरूले र क्रिकेट जगतका फ्यानहरूले पनि आदिल अन्सारी जस्ता खेलाडीहरूलाई बचाउन निकै आवश्यक छ। आदिल अन्सारी कलिलो उमेर छ र कलिलो उमेरमा आदिल अन्सारीले अझै धेरै गर्नुपर्नेछ, धेरै गर्नुपर्नेछ। आदिल अन्सारी जस्ता स्टारहरू जन्माउन हामीलाई धेरै समय लाग्छ। त्यसैले आदिल अन्सारीले हामीले क्रिकेटमा जसरी भए पनि फर्काउनुपर्छ। हामीले सबै मिलेर आवाज उठाउनै पर्छ। दर्शकवृन्द, हामी अहिले छुटिन्छौँ। केही समयपछि हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार। जय नेपाल, जय गोर्खाली।